नमस्कार दर्शकहरू, अहिले चाहिँ यो बानेश्वर आइपुग्यो है। हामी आज अलिक ढिलो निस्केका छौँ, 12-1 बज्यो कि निस्किँदाखेरि। अनि यो फेसबुकहरू सबै बन्द भएछ है, सबै इन्डियाकोहरू मात्र आउँछ क्या, यो इन्डियन प्रोग्रामहरूको मात्र, नेपालको त आउँदै आउँदैन। त्यो पनि कहिले कहिले पुरानो पुरानो भिडियोहरू चल्दो रहेछ है। अनि न्युजहरू त एउटै छैन, सबै यो राणा शासनभन्दा पनि कडा गरे जस्तो लाग्यो है मलाई। किन भन्दाखेरि जनताको आवाज दबाउनु खोजे जस्तो लाग्यो क्या। यो सोसल मिडियाबाट त अब हाम्रो सबैहरूले आवाज राख्छ नि त होइन, तर मलाई चाहिँ दमन गरे जस्तो फिल भयो क्या आज। किनकि धेरै मान्छेहरूको अब समाचारहरू हुन्थ्यो होइन, आशिका दिदीको पनि आउँथ्यो है, एकदम भाइरल दिदीको। त्यसपछि हाम्रो साथीहरूको धेरैको न्युजहरू आउँथ्यो, केही पनि छैन अहिले, न्युज स्युज केही छैन। सबै यो चाहिँ एउटा षड्यन्त्र मात्र जस्तो लागिरहेछ है यो हाम्रो सरकारको, त्यस्तै लाग्यो है आज मलाई। त्यो हुनु पनि त्यही हो, षड्यन्त्र नै हो। उहाँहरूले आफ्नो अब हुन्छ नि त्यो लुकाउनलाई के, गल्तीहरू लुकाउनलाई गरिरहेछ है यो कुरा चाहिँ 100% हो। ल साथीहरू, अब कमाइ चाहिँ भर्खर 300को गऱ्यो, अब अहिले यहाँ फेरि 300को टिपमा जाँदैछु। कमाइ धमाइ खै के हो के हो भने झन् गाडी बेच्नु पऱ्यो भनेर भेनालाई फोन गरेको, 14.50 दिइरहेछ भनेर है। अब यहाँ 14 दिएछ क्या एउटा मान्छेले, 14 लाख दिएको छ। अनि इभी किन नकिनेको भनेर भन्दाखेरि चाहिँ इभी किन्नेलाई क्यास पैसा छैन क्या अहिले मसँग, खास 25-24 लाख जति लाग्छ होइन, 24 लाख छैन। अनि अर्को एउटा अब टाटाको गाडी अलिकति सक्सेस पनि हुँदैन भन्ने कुरा भएको छ होइन। अनि त्यही हो, अब मैले लोन लिनुपर्छ कि यो ऊ लिँदा पनि, हाम्रो अल्टो लिँदा पनि 17-18 लाखको लोन लिनुपर्छ है। अनि तपाईँहरूले चाहिँ मैले 25 लाख क्यास बोकेँ भनेर सोच्नुभयो होला, क्यास चाहिँ हुँदैन कि, क्यास त हुन्छ तर 5-10 लाख बोक्ने मान्छेलाई पनि क्यासै भन्छ है। अल्टोहरू किन्नु जाँदाखेरि 10 लाखभन्दा माथि लिएर गयो भने चाहिँ किन गरेको पैसा चाहिँ सहकारीले हालिदिन्छ क्या, त्यो बिचको बस्ने एजेन्टहरू हुन्छ नि, उहाँहरूले 5 लाख हाल्यो भने त्यो चाहिँ लोन भन्छ है साथीहरू, बुझ्नु होला। त्यही हो, 5 लाख मात्र छ, तपाईँलाई 5 लाख कसैले हालिदिन्छ भने त्यो चाहिँ लोनमा भयो। अर्को भिडियो मैले भनेको थिएँ, त्यो आवाजै गएछ कि, त्यही भएर मैले अनि नहालेको है। त्यो लोन भनेको चाहिँ 5 लाख बोकेर जानु भने लोन भयो होइन। अब क्यास भनेको चाहिँ तपाईँले 10 लाख बोकेर गएछ भने चाहिँ 10-12 होइन, त्यति बोकेर गयो भने त्यो चाहिँ क्यास हुन्छ है साथीहरू। खास लोन भनेको चाहिँ तपाईँलाई कसैले बिचको मान्छे एजेन्टहरूले हालिदिन्छ भने त्यो चाहिँ लोन भयो है। बुझ्नुभएको भएन कुराहरू अलिक बुझाउन गाह्रो छ है, यो कुराहरू बुझाउनलाई बसेर नै भन्नुपर्छ क्या, त्यही भएर ल बुझ्नु न। अहिले मसँग क्यास पैसा छैन, यो हाम्रो ऊ लिँदा पनि लोनमै लिने हो है। ल साथीहरू आइपुग्यो, अहिले एकछिनपछि फेरि खिचौँला, त्यही भएर म अहिले नलिएको कारण त्यही हो। ल साथीहरू, आज इन्द्र जात्रा रहेछ है, एकदम जाम रहेछ यो हाम्रो बसन्तपुर एरियातिर, रमाइलो भइरहेको छ त्यतातिर है। अनि कता कताबाट हेर्दै हुनुहुन्छ हेर्नु, अब यहाँ भ्युज पनि घट्ने भयो जस्तो छ है नेपालमा, अलिकति गरेर खानलाई नदिने भयो। अघि मैले भनेको कुरा बुझ्नुभयो कि भएन होला तपाईँहरूले। मसँग अहिले क्यास छैन भनेको 10 लाख 11 लाख चाहिँ हुन्छ मसँग यो ट्याक्सी बेच्यो भने होइन। अनि हाम्रो सहकारीले कति 18 लाखसम्म दिन्छ है यो नयाँ गाडी। अब 17को किन्दै हुनुहुन्छ नि 18 लाख, 10 लाख हालेर है, 18 17 त्यतिसम्म चाहिँ दिन्छ उहाँहरूले। अनि त्यही हो, अब सेकेन्ड के अरे नयाँ हाम्रो इभी किन्न जाँदै हुनुहुन्छ भने 24 लाख हाल्नु पऱ्यो, 24 लाख क्यास छैन कि। 24 लाख चाहिँ अब हाम्रो बिचको दले दाईहरू हुनुहुन्छ नि, हो उहाँहरूलाई चाहिँ 25 लाख क्यास भन्यो भने चाहिँ मैले उहाँहरूलाई चाहिँ अब जो व्यापारी भए पनि जोसुकै भए पनि उहाँहरूलाई चाहिँ मैले 25 लाख क्यास दिन्छु नि त, त्यही भएर क्यास भनेको त्यो हो कि है, बुझ्नु भएन कि भयो। 5 लाख चाहिँ हाल्यो भने क्यास हुँदैन क्या, त्यो बिचको दाईहरूले चाहिँ हालिदिनु पर्ने हुन्छ, अवस्था त्यस्तो है। ल साथीहरू, त्यही भएर त्यसलाई लोन भन्छ। लोनमा लियो भने तपाईँहरूलाई अलिक घाटा हुन्छ है, 3-4 लाख बढी नै पर्छ, 2 लाख थोरैमा पनि 2 लाख बढी पर्छ, 5-6 लाख लिएर गयो भने है। फेरि कसैले त दिँदैन त्यो पनि, 5-6 लाख लिएर गयो भने तपाईँहरू सिधै डुब्ने नै हो, गाह्रो हुन्छ है। नलिनु होला है 5-6 लाख राखेर अल्टोहरू, यस्तै पुरानो गाडी लिनु, 100% डुब्छ, गाह्रो हुन्छ एकदम, पैसा हाल्न गाह्रो हुन्छ, सक्दै सक्दैन होला। मैले त 10 लाख राखेर आँटेको छैन। अनि हाम्रो एउटा सहकारी छ अरे के, त्यो सहकारीमा चाहिँ 30,000 35,000 जति हाले पनि मान्छ भनेको छ कि, त्यही भएर चाहिँ मैले आँटेको है। यो खसीको टाउको रहेछ, यो खानु पर्ला जस्तो लागेको छ है, एकदम मिठो स्वादिष्ट हुन्छ जस्तो लाग्यो। ल साथीहरू, अहिले यो रवि भवनतिर आइपुग्यो है। आज यो बुढा हाम्रो भेनाले फोनै उठाइदिनु भने यार कस्तो झन् हिजो।
14.50मा किन्ने मान्छे आइरहेछ भन्दै थियो है। 14.50मा दिएर अब 27 लाखसम्मको एउटा गाडी किनौँ भन्ने प्लान गरेको। हिजो स्टार्ट भएन कि, हिजो चाबीले धोका दिए जस्तो छ। यहाँ एकचोटि पिसाब पनि फेर्नु पऱ्यो, अनि त्यसपछि यहाँ हाम्रो ग्यारेजमा नि जानु पऱ्यो भनेर ग्यारेजमा आएको है। यहीँको टिप परेको ठ्याक्कै, त्यही भएर अब छिरौँ भन्ने भयो, नत्र आउने त मन थिएन। अहिले चाहिँ स्टार्ट हाने हानै छ कि। अनि मलाई पनि दिक्क लाग्यो, अब यो गाडी राखेर भएन, यसले धेरै दुःख दियो भने जस्तो लाग्न थाल्यो है। अनि 14मा चाहिँ दिने मान्छे अहिले छ है। अहिले फोन गरिरहेको थियो अघि बिहान पनि, ल बाबु भान्जा भन्छ क्या मलाई चाहिँ उहाँहरूले, मामाको साथीहरू। अनि उहाँहरूले चाहिँ ल भान्जा आउनु, 14मा दिने भए अहिले पास गर्ने भन्दै थियो। त्यहाँ कहाँ 14.50 आइरहेछ होइन, कहाँ 14मा बेच्छ हो क्या भन न। त्यही भएर अहिले नबेचौँ भनेर भेनाकै मान्छेलाई बेचौँ भनेको। खै बुढो रक्सी खाएर हिजो ओभरडोज भयो क्या बुढोलाई। अनि त्यस्तो भयो भने उहाँले फोनै उठाउँदैन कि, ह्याङ भएर टाउको साउको दुख्यो होला बिचरा, सुतिरह होला होइन। त्यही भएर फोन नउठाए जस्तो छ बुढाले। हेरौँ अब आज एक दिन, भोलि त उठाउँला। ला पसल बन्द क्या हाम्रो भाइको। ए त्यो यत्रो आयो पसलै बन्द रहेछ फेरि, कस्तो झ्याउ गर्दा। अब यहाँ टोइलेटमा जानु पऱ्यो। बुढोलाई ह्याङ भयो जस्तो छ है साथीहरू, त्यही भएर फोन नउठाए जस्तो छ। के गर्ने गर्ने खै, अब हेरौँ एक दुई दिन। ल साथीहरू, यतिखेर चाहिँ अब 7 बज्यो है। अब जाडो महिना सुरु भयो होला सायद। अब पहिला पहिला त 6:30 बजीसम्म उज्यालो हुन्थ्यो है। अब घर जानु पऱ्यो आज अलिक छिटै। जे होस् अब राम्रै कमाइ भयो भनौँ 3400 जति। तर आज अलिकति इनड्राइभमा चित्त बुझेन है मलाई, 3-4 मात्र होला अलिकति पैसा पुग्ने गरी आएको, नत्र चाहिँ खासै त्यस्तो राम्रो चाहिँ भएन। जस त्यस्तो घाटा पनि धेरै घाटावाला पनि लगेन लानु चाहिँ, 25, 30, 35 होइन 50सम्मको घाटाहरूको बोक्यो, राम्रो चाहिँ भएन। अनि बुढालाई खै आज बिरामी भयो जस्तो, फोन उठाएन। यता गाडी किन्ने मान्छेले फोन गरेको अरे दिक्कै बनाइसक्यो। अब आफू पनि त अनि कमाउनु पऱ्यो नि दसैँमा होइन। उहाँहरूले अब किन्न त हुन्छ, अब मैले बेचेर के गर्ने, अब उस्तै पऱ्यो भने यो हाम्रो अहिले 1 लाख बचाउन सक्ने समय हो होइन, राम्रो भयो भने। अब हेर्नु न अब के गर्ने त, गाडी पनि अब बेच्न सकिन्न है। गाडी चाहिँ बेच्छु होला सायद, खै बेच्नै मनै छ, भित्रदेखि नै मनदेखि नै बेचिदिन्छु भन्ने भइसक्यो। तर यता किन्ने ठाउँको मान्छेले चाहिँ फोन उठाइदिएन, भनेको मतलब भिनाजुले अस्ति नै भन्नु त भनेको थियो उहाँले, 17 गाडी 27मा लग लग लोन सोन सबै मै मिलाइदिन्छु, सबै मै खोजिदिन्छु, तिमीलाई गाह्रो हुँदैन, केही भएन म छु, किन आत्तिएको किन डराएको भन्नु त भनेको थियो। केही भएन म छँदैछु नि ब्याकअप भनेर भनेको थियो है। त्यही पनि अब अलि आँटै आएन क्या त्यतिखेर। अब अहिले चाहिँ अलि राम्रै पैसा आयो जस्तो लागिरहेको छ कि यो भनौँ न ट्याक्सीको मूल्य जस 14 भनेको पनि राम्रै हो होइन, 1 लाख फाइदै छ अझ पनि। त्यही पनि 14.50मा अहिले पनि यो दाइहरूले पनि 14मै लिनु खोजिरहेछ, 14.20 भनेर बेचौँ कि भनेर। अब फोन गऱ्यो भने फेरि यता गाडी छैन भने पनि बर्बाद हुन्छ भनेर मैले अहिले उहाँहरूको पनि फोन उठाएको छैन। फेरि उहाँहरूले चाहिँ ल ल ल लिएर आऊ अहिले भोलि पास गरौँ भनिरहेछ, अनि भोलि यता दिने मान्छेले दिँदैन भने त बर्बाद हुन्छ नि त। त्यही भएर है फोन उठाओस्, पहिला कुरा गर्नु पऱ्यो, आफ्नो पनि फिक्स हुनु पऱ्यो। अनि त्यसपछि फिक्स भइसकेपछि बल्ल बेच्नु पऱ्यो क्या, फिक्सै नगरिकन बेच्ला, उता फेरि गाडी छैन भन्दैला, यता हामी पनि बेरोजगार होला है। त्यही भएर ल साथीहरू अब भोलि भेटौँला है। अब फेसबुक चाहिँ खै कुनै कुनै चाहिँ चलिरहेको रहेछ, कुनै कुनै चलाएको छैन अहिले चाहिँ। युट्युब त चल्दै चल्दैन, मोबाइलमा चाहिँ चल्छ है, फेरि टिभीमा चाहिँ चल्नै छाडिहाल्यो। अब कति भ्युजहरू घट्ने पनि भयो होला सायद होइन, टेन्सन पनि भयो नि त अलिकति राम्रो अब प्रोफेसनल तरिकाले गरेर भोलि पर्सि जाने विचार छ। अब है के गर्ने गर्ने। ल साथीहरू यस्तै नराम्रो नेताहरू पाएछ है सबै। मेरो विचारमा चाहिँ यिनीहरूले आफ्नो कर्तुतहरू चाहिँ हुन्छ नि, जुन आफ्नो गल्तीहरू आफूले गरेको त्यो, अब यिनीहरूको त सबै यो सोसल मिडियामा फ्ल्यास हुने भयो नि त होइन। त्यही भएर यिनीहरू डराएर चाहिँ गरे जस्तो लाग्छ है मलाई चाहिँ, 100% हो, त्यही हो लाग्छ होइन, त्यही हो 100% नै। त्यही भएर यिनीहरूले अब आफ्नो बेइज्जत हुने भयो, आफ्नो पोल खोल्ने भयो होइन। त्यही भएर यिनीहरू डराएर चाहिँ त्यस्तो गरिरहेछ, मलाई थाहा छ यो। अब सोसल मिडिया प्लेटफर्म नै बन्द गरेपछि त ढुक्कै भयो होइन, न जनताको गाली खानु पऱ्यो न जनताले न्युज पाउँछ होइन। न्युज स्युज नपाएपछि त आफू बस्ने कुरा भइहाल्यो नि होइन। अहिले त के गर्छ यो हाम्रो टङ्क प्रसाद सरको पनि हेर्नु भएको छ कि छैन, उहाँहरूले पनि कस्तो ठ्याक्कै के ऊ सहित प्रमाणसहित हालिदिन्छ नि होइन। त्यही भएर पनि डराएको होला सायद है उहाँहरू। ल साथीहरू भोलि भेटौँ।
यस्तो पशु जस्तो अब नेताहरूलाई चाहिँ कसैले पनि आइन्दा बिर्सेर भोट नदिनु होला भन्दै बिदा माग्छु है। ल बाई बाई, भोलि भेटौँला।